म प्रश्न गर्न चाहन्छु हाम्रा गृहमन्त्रीलाई, एकचोटि फाइल पल्टाइदिनुस् त।
Hey, y'all, come look at this.
देशका भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खुलेरै छाड्छु, नत्र म राजीनामा गरिएर हिँड्छु र यो राजनीतिबाटै राजीनामा दिएर हिँड्छु।
मेरो लाइसेन्स भएको हतियार लगेर छानबिन गर्दै हुनुहुन्छ तपाईँ, के घन्टाको छानबिन गर्नुहुन्छ?
नेपालको गृहमन्त्री रवि लामिछानेलाई गगन थापाले सहकारी ठग भनेर दोषी लाउनु भएको छ। यसलाई कसरी प्रमाणित गर्नुहुन्छ? भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
जतिसुकै शक्तिशाली होस्, जुनसुकै ताकत भएको होस्, कुन आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारवाहीको दायरामा आउनु पर्दैन, कानुनले कारवाही गर्नु पर्दैन।
अमेरिकामा चोक चोकमा श्रीमती राख्ने, पासपोर्ट पनि 5-7वटा राख्ने, नागरिकता पनि 5-7वटा राख्ने, सहकारी देख्नै नहुने रहेछ। सहकारी जति जम्मै खलातखुलुत खाने।
जुन मुद्दामा अहिले बहस चलेको छ, जहाँ मैले ऋण लियो भनिएको छ, त्यो ऋण लिएको हो कि होइन रहेछ, त्यो कुरा सबै प्रमाण बोकेर आओस्, म त्यसमा बहस गर्न तयार छु। मलाई प्रमाणित गरिदिए हुन्छ। तत्काल त्यहाँबाट के गर्नुपर्छ म त्यहीँबाट गरौँला। मेरो चुनौती छ उहाँहरूलाई।
जीवी राईको इस्युको सन्दर्भमा हामी पनि संवेदनशील छौँ, किनकि सबै यो जुन इस्युको मेन जड त्यही हो भन्ने हामीलाई लाग्छ।
रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ। हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन।
जस्टिस फर सन्दीप भनेर देशव्यापी रूपमा युवाहरू उभिँदै हुनुहुन्छ र अहिलेको गृहमन्त्री रवि लामिछानेलाई पनि थाहा छ उहाँलाई फसाइएको कुरा। यदि उहाँलाई फसाइएको भनेर उहाँलाई त्यो समयमा महसुस भएको थियो भने अहिले उहाँले सन्दीपको बारेमा पनि बोल्नुपर्छ, किनकि सन्दीपलाई फसाइएको उहाँले भन्दा बढी कसले बुझ्न सक्छ?
घन्टाले केही गर्दैन भाइ, घन्टा मान्छे मेरो फेला पाला पनि जेल जान्छ।
हो, तपाईँले ठिक भन्नुभयो। आफ्नै काण्डको बारेमा बोलिसक्नु भएको छैन, अर्काको बारेमा कहिले बोल्ने? भोलि बोल्ने, पर्सि बोल्ने।
मान्य रवि लामिछानेज्यूलाई बोल्ने एउटा अवसर दिउँ, त्यस पछाडि अरू छलफललाई अगाडि लैजानको लागि म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ।
मलाई किन डराउनु भएको भन्नुभयो, मैले बोल्ने कुरामा किन डराउनु भएको? एकपटक मलाई बोल्न दिए त थाहा हुन्थ्यो नि, किन डराएको हो कि नडराएको हो कि डर कसले मान्नुपर्ने हो थाहा हुन्थ्यो होला नि। डर कसले मान्यो?
रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ।
गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु। त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
अब दुईटा मध्ये एउटाले त छोड्नुपर्ने भइगयो त, कि त गगन थापाजीले छोड्नु पर्यो कि त रविजीले छोड्नु पर्यो।
माननीय गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेको ठगीमा संलग्नता छ छैन, हाम्रो दाबी छ, संलग्नता छ।
यसले यो गर्यो, त्यसले त्यो गर्यो, प्रमाण देखाउने होइन, फाइल खोल्ने होइन, मान्छेलाई उल्लु बनाएको छ, राजनीति फोहोरी हो भनेर देखाउन खोजेको छ। हँ? मान्छेलाई एउटा खेलाउना बनाउने,
खेलाचीको विषय बनाएर होइन।
अनि के चाहिँ गर्नु भएको छ तपाईँले?
हामी गम्भीरतापूर्वक भनिरहेका छौँ, संसदीय समितिभित्र यिनै तथ्य प्रमाणहरूको आधारमा रवि लामिछाने जीवी राईसँग मिलेर सहकारी ठगीमा संलग्न हुनुहुन्थ्यो भन्ने कुरा प्रमाणित हुन्छ। कुनै नयाँ कुरा चाहिँदैन।
भन्न त पाइयो, तर त्यो गलत हो। म आफ्नो काम गरिरहेको छु। रिजल्ट आएपछि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ नि। केही प्रश्न त बचाएर राख्नुहोस् न, मैले समाएर ल्याउँदाखेरि के सोध्ने भन्ने तपाईँ नै मुख रातो पर्ला।
यत्रो दिन संसद अवरोध गरेर यत्रो कुरा गरिसके पछाडि हात्यायो हात्यायो फुस्सा भयो भने म त छोडेर गइदिइहाल्छु, केही छैन, धेरै चिन्तै नगर्नुहोस्।
होइन?
रविलाई सोध्यो, रविलाई थाहा छैन, जीवीलाई सोध्यो, जीवीलाई थाहा छैन, कुमारलाई सोध्यो, कुमार थाहा छैन। एक अर्काले एक अर्कालाई दोषारोपण मात्रै गरिरहन्छ। जेलभित्र बसेकाले बाहिरलाई गर्छन्, बाहिरकाले लुकेकालाई गर्छन्, लुकेकाले फेरि या उसलाई बाहिर माननीय भएकालाई गर्छन्। एक अर्काले दोषारोपण गरेर बसेको अवस्था छ। पैसा चाहिँ दिने कसले हो क्या हामीलाई, ल्याइदिने कसले?
दोषीको दोषी प्रमाणित गर्नका लागि यो निरन्तर चलिरहनेछ। र त्योभन्दा पहिला दुर्गा प्रसाद दाईलाई एउटा प्रश्न सोध्न चाहे, यदि तपाईँ नेपालको प्रधानमन्त्री बन्नुभयो भने के गर्नुहुन्छ?
देशको प्रधानमन्त्री इनकेस दुर्गा प्रसाई भयो भने त्यही दिन राति 500 जना भन्दा मुनि 500 जना जतिका त नि घुँडादेखि उँधो गोली लाग्छन् र यिनीहरूलाई लगेर हस्पिटलमा राख्छु।
अनि भुजेल गुरु तपाईँ चाहिँ के गर्नुहुन्छ प्रधानमन्त्री भयो भने?
म मन्त्री भएँ भने, म प्रधानमन्त्री मलाई 2 महिनाको लागि बनाइदियो भने जनता जति सबैलाई लर, अहिले कहाँ लडाइँ परिरहेछ नि यता रुसतिर कता, युक्रेनतिर लर सबैलाई त्यहाँ फालिदिने।
रुस युक्रेनमा,
म त केही जान्दै जान्दिनँ, मैले त केही गरेको छैन। उसले अलिक दिनमा त्यो निकिता पौडेललाई पनि मैले त नजानिकन बिहा गरेको भनिदिन्छु।